काली भ्लग। अनि मिरा काली चाहिँ अब पुरै बिजोग पारामा बसिरहेको छ यसरी। अनि त्यही भएर मैले सुरुवात गरिदिन परिरहेको छ। अनि हामी चाहिँ भोलि मुस्ताङ जाने हो। को को भने वाजी अनि वाजी अनि म, अनि त्यसपछि दिपिका, दिपिकाको बहिनी, अनि पुनम दिदी, अनि त्यसपछि शर्मिला दिदी। हामी 7 जनाको ग्रुप होइन त हाम्रो।
हामी जाँदैछौँ, वेटिङमा छौँ। आज रातभरि सुत्दैनौँ होला, न अति भयो।
अब 3 बजेको गाडीमा हामी जान पर्छ पोखरा। अब 3 बजे उठ्न सक्छ कि सक्दैन थाहा छैन। सुत्दा सुत्दै भयो भने बिजोग हुन्छ हाम्रो बिजोग। यो त सुत्दै सुत्दैन मलाई थाहा छ।
म नसुतेर भए पनि म जान्छु।
यसलाई मुस्ताङ जाने भने चाहिँ निन्द्रा लाग्दैन कि।
म हेर्नु गाइजहरू, म रातभरि नसुतेर भए पनि म घुम्न जाँदैछु। अब हाम्रो 4 दिनको ट्रिप चाहिँ कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउन चाहन्छु, तर पुरै भिडियो नगर्न धपे। कान्छी छोरीलाई छोडेर जाँदैछु म।
म यहाँ पार्किङ गरेको।
कान्छी छोरी चाहिँ थाहा छ मलाई घुम्न जान लाग्यो भनेर रिसा छ।
मम्मी,
हजुर, मेरो बेबी यहाँ यता हेर न।
हाम्रो घरको पारा यस्तै छ।
हो, मेरो बेबीले कार पार्किङ गरिदियो।
त्यही हो। अब हामी भोलि बिहान 3 बजे भेट्न पर्छ गाइजहरू। रेडी भएर टक्क भेट्ने छौँ होइन त।
हो,
अहिलेको आजको अनुहार यस्तो छ, भोलि बिहानको अनुहार कस्तो हुन्छ, फेरि भोलि दिउँसोको कस्तो हुन्छ, सब देखाउँछौँ हामी।
देखा केही फरक पर्दैन मलाई त्यो।
देखाउनै पर्यो नि अनुहार त। अब भोलि अब धुलो धुलो हुन्छ, अनि त्यसपछि अनुहारको हालत पुरै खत्तम हुन्छ।
मेरो घुम्न जाने भन्ने बित्तिकै एउटा न एउटा पिम्पल्स आइहाल्छ। अहिले नै आइसक्यो
मेरो झन् यहीँ छ,
कि मेरो नि यहीँ यहाँ मेरो नि यहाँ ठ्याक्क आइसक्यो।
मेरो झन् यहीँ आहा, अब यहाँ पनि आहा दुई तिनवटा।
यो किन यस्तो हुन्छ कि म झ्याउलाएर आउँछ भनेको।
किन भनिदिउ गाइजहरू, कमेन्ट गरिदिउ। मिरा कालीको भ्लगमा भ्युज कति जान्छ, 150 जति जान्छ होला। अब भनिदिउ 150मा दुई तिनजनाले कमेन्ट गर्छ। अब किन घुम्न जाने बेलामा पिम्पल आउँछ भनिदेऊ प्लिज।
ओए मेरो यस्तो भन्न, 5जना भन्न, 5जना जम्मा।
कमेन्ट गर्ने ईशा दिदी, अनुषा ढुङ्गेल, म आयुषा ढुङ्गेल, त्यही हो। मै भनिदिन्छु।
मेरो बिग फ्यानहरू जम्मा 5जना।
रियान्स, तिम्रो मम्मी जहिले घुम्न जाने बेलामा पिम्पल आउँछ अरे, यसको कारण के हो भनिदेऊ त तिमी।
किनकि धपे अनि पागल।
हामी चाहिँ हिँडिसक्यौँ यहाँ घरबाट 3 बजे अटोमा जान लाग्यो।
मेरो
ए उसमै छ मेरो त्यो अर्को उसमा। अनि आइसक्यो, रेडी भएर सनब्लक लाउँदैछ अटोमा, नभ्याएर यस्तो हुन्छ।
मैले
हामी अब दिपिकीहरूलाई लिन जाँदैछौँ, केही पनि देखाएन।
भयो चुडेल जस्तो देखियो। बाटोतिर भएर
हामी दिपिकेलाई लिएर हिँडिसकेछौँ। दिदी नाइ हेर, यता हेर्दैन।
गाइज, हाम्रो फाइनली मुस्ताङको ट्रिप चाहिँ सक्सेस भइसक्यो। हामी
मेकअप गरेर बल्ल लुगा ला जस्तो हो त्यही भएर।
हामीले मेकअप गर्न पाएन, आइसकेको झन् कानमा लाउने टपहरूको त्यो प्याकेटै छुट्यो हेर्नु, त्यही भएर यो सिरियस भइरहेछ।
ओ तैँले ब्लस ल्याएस्?
यिनीहरू चाहिँ हिरो नि भइरह।
2:30 बजी उठ्यो नि त।
चढिसक्नु भएको छ अटोमा।
0.5मा
कहाँ हो अटोमा? पुनम चढिसकेको छ भनेन।
मम्मीहरूलाई गएन भनेन। होइन, अघि उठिसकेको थियो।
ए ल ल ल ल, हामी अब नारायणघाटतिर जाँदैछौँ। हामी बल्ल हामी मुगलिन कटेर जाँदैछौँ गाइजहरू। के अरे
बनाउने खालको मुडी नानी के बनाएपछि
नरिसाउँ अब भ्यू देखिन थाल्यो हिमालको।
यो
त्यस्तो नगर्नु। भ्यू यस्तो दामी आहा गाइजहरू। हामी अघि नै रिसा भएर भ्लग गर्न पाएको थिएनौँ, दाइले रिस उठाएर नि त एकदम रिस उठाइदिनु भएको थियो। अहिले चाहिँ बल्ल मलाई जिस्काउनु भएको के भनेको थियो दाइ, मैले भनिदिनु त।
हामी झर्छौँ, हामी।
दामी भ्यू आहा, दामी। फाइनल्ली हामी पोखरा आइपुग्यौँ गाइजहरू। हाम्रो झोलाहरू हेर्नु नि, अझै तिनवटा बाँकी छ। ड्राइभर दाइले झिक्दै हुनुहुन्छ। हामी पोखरा आइपुग्यौँ। कस्तो अनुभव भइरह? बिन्दास।
अनुभव रमाइलो छ।
यो भमिट गर्ने केटी हो। हाम्रो गाडी आइसकेको छ मुस्ताङ जानको लागि। अब हामी मुस्ताङ जानलाई रेडी भइसक्यौँ। यता तेरो सपना पुरा भयो कि भएन? यसलाई सपना पुरा भयो कि भएन? हामी मुस्ताङ हिँडिसक्यौँ यहाँ गाडी चढेर।
हामी
पोखराको सिर्जना चोक।
सिर्जना चोक। हामी यो पोखराको सिर्जना चोकबाट हामी हिँड्दैछौँ। अब गाडी चढ्यौँ, मुस्ताङ जाँदैछौँ सरर।
कस्तो राम्रो।
ए हिमाल, त्यस्तो सेतो हिमाल छ। हामी चिया खान लागिरहेछौँ गाइजहरू। यहाँ कुन चाहिँ ठाउँ हो? मेरो पनि खोलिदियो न।
फल्लो गुल्लै छैन कि
अरे
केही छैन मेरो आधाबाट त यो
जसको चाहिँ घुम्ने एकदम सोख हुने मान्छे गाडीमा चढ्ने बित्तिकै अब यस्तो भन्छ, बिरामी भएर ल सिकिस्तै भएर सिकिस्तै भन्छ।
बाइक रोक्दा बरु म त बाइकमा चिया भयो
अब कसले लैजान्छ यसलाई बाइकमा?
कि एउटा बाइक रोकेर म त पुरा सामान त मेरै ब्याग
अब बोयफ्रेन्ड बनाऊ एउटा हान्छ
कहाँ ठाउँ
नभए कसले लाने?
लास्ट हँसाइदिए। केही हुन्न के, अब उसमा बस, छेउमा बस, यता झ्यालपट्टि बस त।
यसले भिडियो बनाइछ।
ओइ भर्खर त हामी यता सुन, भर्खर त हामी यता आइपुग्यौँ।
ओइ यो भिडियो बनाएर भाइलाई नबनाइदिए अँ भने हेर बल्ल यहाँ
टाउको दुख्या पेट दुख्या लिएर आएको थिएँ, लिएर आउन चाहिँ
छ सबै छ मसँग निकाल त्यो भमिट गर्नु रहेछ।
अँ भमिटको चाहिँ रहेनछ कि मसँग अनि फेरि।
के नि हुन्न, यस्तो गर बाबु, एउटा बोतलमा हाल, पानीको बोतलमा होइन।
अँ तँ अगाडि बस्छ।
ल
ए भमिट गरेर बिजोग भए यसलाई त।
के बिना खाना लागिसक्यो।
यता सुन, अब अगाडि बस अनि हेर्दै हिँड त।
ओइ बिर्को खै त?
पानी पनि नखाएर होला के?
त्यहाँ राख
पानी खा त, जीवनजल पानी खाँदै हिँड। अब एक बोतल बनाएपछि मुबिनाले पनि फेरि भयो।
ए हाल्नु मिरा यहाँ हाल्नु।
भएन, मैले त्यो गन्धाएर हो कि।
अँ त्यहाँ हाल ल।
अँ फेरि त्यस्तो हुन्छ कि एउटालाई भयो भने फेरि देख्यो भयो भने।
के भोकाएर हो?
के त घरबाट आउँदा कस्तो भएको थियो रे?
पुतली जस्तो भएको थियो यहाँ आउँदा झुसिल किरा।
झुसिल किरा जस्तो भएर दिपिके घरबाट आउँदाखेरि पुतली भएर आएको थिएँ। अहिले यसलाई गाडी ल्याएर एकदम सन्चो भएको होइन, बिरामी भयो।
एकदम सन्चो भएको
झन् यस्तो हो कि पहिले सुरु हामी त जाने हो, म त घुम्न जाने हो भने मान्छे पहिले सुरु यस्तो भएर बसेको छ गाइजहरू।
आफै लागेको
आहै लागेछ। ल गीत गाओ, गीत गाओ अनि रमाइलो हुन्छ। ल गीत गाओ।
अघि गीत गाएर दिमाग त छ्या।
ओइ जोमसोमको गीत गाओ त।
के लाउँछ यसलाई
जोमसोमै बजारमा। अब हामी जोमसोम आइपुग्न लाग्यो भन्दिनँ म, धेरै टाढा, धेरै टाढा छ अझै।
अघि उहाँ गयो
ए हामी बागलुङ होला होला कुस्मा पर्वत आइपुग्यौँ हामी।
गन्जीको उयो।
मान्छे।
के हो आन्दोलन भने त? हामी बागलुङ कालिका मन्दिर आइपुगेको छौँ दर्शन गर्नको लागि। यहाँ फोटोसुट हुँदैछ गाइजहरू। हामी भर्खर आयौँ। के छ हालखबर, कस्तो देखिया छ? मुबिना के भयो तिमीलाई भनेको? ल जाम, हामी अब मन्दिर दर्शन गर्न जाँदैछौँ गाइजहरू। जाम जाम। म फर्स्ट टाइम आएको हो यो बागलुङ कालिका मन्दिर।
हेलो गाइस, हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिर आइरहेको छौँ होइन। हाम्रो ग्रुपमा म चाहिँ एकदम बिरामीबाट नै फेरि ब्याक टु अलि नर्मलमा आउन लागिसकेँ,
ओए आऊ न अगाडि। यो यहाँसम्म आउँदाखेरि बिरामी भइसकेको छेँ, बल्ल बल्ल यत्तिकै हिँड्न सकेको छेँ।
भइसकेको छु।
यहाँ आएपछि निको भयो।
अँ यहाँ एकछिन निको भयो।
गाइस लास्टै गाह्रो रहेछ मलाई त। अब म सिर्फ हिँड्यो भने बाइकमा हिँड्छु, स्कुटरमा हिँड्छु, नभए प्लेनमा हिँड्छु कमाउने भएपछि है गाइज। अब होइन मलाई
अब यसलाई भनेको बोयफ्रेन्डको जरुरत छ एउटा। ल मेरो बहिनी रेडी छ, सिङ्गल पनि छ, रेडी पनि छ।
गाइज सिङ्गल पनि छ भनिदिनु न।
ल
म 20 वर्ष पनि क्रस भइसकेँ गाइज।
कोही हुनुहुन्छ भने चान्स मार्दा हुन्छ।
भने के चान्स मार्ने हो र?
चान्स त भन्ने भने कि सबैले पाउँछ भन्ने कुरा हुँदैन।
ओ फेरि यस्तो वान पिसहरू गाह्रो छ।
तिनीहरू बुढाहरू
हेलो गाइज, अहिले चाहिँ हामी सबैजना भेट भइसक्यौँ। हेर्नुहोस्,
अहिलेसम्म के छुटेर हिँडेको थियो र?
होइन अघि हाम्रो ब्लग छुट्टै छ नि त। हेर्नुहोस् हाम्रो यति ग्रुप हो गर्ल्स ग्याङ। हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिर उहाँ हो नेतिनी हामी त
म चाहिँ नेतिनी हो भन्नु अगाडि म
म भमिट गरेको
होइन।
होइन कि तँ भन्नु भनेको।
मान्छे,
म त गाइज हेर्नु, म धना डेट भएर पनि मन्दिरको भगवान्ले मलाई बोलाउनु भएछ र म अहिले यसै होइन। म कस्तो थियो अघि,
हो त नि, अहिले कस्तो भयो भन्न।
अहिले म कस्तो भइसकेँ हेर्नु, मेरोमा अहिले छुट्टै ग्लो आइसक्यो अनुहारमा। त्यस्तै हो गाइज, के गर्नु त, हामीले पोल्यो।
कालिका मन्दिर आइपुग्यौँ गाइजहरू। हामी मन्दिर दर्शन गर्न आएछौँ यहाँ बागलुङ कालिका मन्दिर।
जुत्ता लाएर रहेछ है, पाथुभरामा पनि जुत्तै लाएर हो नि, ठुलो पाथुभरा।
घन्टी हो। मलाई अब मेरो त्यहाँ जाने चाहिँ इच्छा छ। आज यहाँ भगवान्ले बोलाउनु भएर म आएँ।
zero पनि थाक्ने मलाई यसबाट बनाइदिए, यसरी बनाइदिनु कि यसरी बनाइदिनु।
कालिका मन्दिर, बागलुङ कालिका मन्दिर आइपुग्यौँ हामी दर्शन गर्नलाई। हामीले मन्दिर दर्शन गरेर फर्किसक्यौँ। अब गाइजहरू, अब दुई दुईजना भ्लगर भएपछि गाह्रो हुन्छ, यस्तै हो।
यो लाउँछु अनि यहीँबाट बाहिरपट्टि अर्को एउटा उ छ अरे, उलनको उ जस्तो त्यो हुन्छ है।
पुनम चाहिँ टिकटकर हो। हामी अब यहाँबाट फर्किँदैछौँ। अब त्यसपछि हामी जान्छौँ। कहाँ जान्छौँ? हामी यहाँ यो कुस्माको पुलमा आछौँ। कस्तो राम्रो देखेको भए भ्यू त खतरा त। त्यहाँ हेर, आइसी हेर उता लामो रहेछ नि त उही
यहाँ अलिकति तलसम्म आइसक्यो।
है, कति लामो।
झर्दैनस् के है?
त्यही भएर यो सबभन्दा लामो पुल रे नेपालको हो कि के हो मलाई थाहा भएन।
यो चस्मा फोटो खिच्दै एउटा दुइटा। ओए होइन के यो, ए त्यो बन्जी हान्ने चाहिँ हाइएस्ट
ए होइन, ए यो चाहिँ सेकेन्ड हो, यो हो रे लामो।
कि लङ्गेस्ट? यो लङ्गेस्ट हो, ए यो चाहिँ हो। म त बन्जी हान्ने
यो हो रे के लामो लामो पुल हो रे यो चाहिँ गाइजहरू। यहाँ तर कस्तो के अरे चिप्लो हुँदो रहेछ कि यहाँ त हिँड्दाखेरि। पुलमा नि आइयो, ओहो हिँड्नै डर लागिरह।
आमा पछाडिबाट छ, यताबाट नि हालेछु।
उनीहरू त सबै जानुपर्छ नि।
सजिलो भए त दुनियाँ घुम्न आइहाल्थ्यो नि।
हामी खाना खान आयौँ बेनीमा होटेल याकमा खाना खान आएका छौँ। मेरो मोबाइल चार्ज गर्नुपर्छ अरूभन्दा नि। आहा दामी हावा छ त। हामी गलेश्वर मन्दिर आछौँ, गलेश्वर धाम दर्शन गर्नलाई।
त्यही त हो।
भरे बेलुका आउँदा गएर बस्ने, भोलि उता माथि मुस्ताङ जाने, अनि फर्किने हो, अनि पोखरा आएर बस्ने होला।
गलेश्वर धाम दर्शन गर्न आएको यस्तो रहेछ।
घर त अब पर्सि होइन, पर्सि निको पछि आइपुग्छ।
बिजाएर लास्टै भएको भनेको।
मिरा कालीको चाहिँ अब आँखाको परेला पातलो हरे सानो हरे, अनि धुलो छिर्यो अरे आँखाभित्र, त्यो भएर चस्मा लाखा। ऊ अर्को पुनम दिदी चाहिँ भयो स्टाइल हो दिदीको।
अनि यता शरीर
अनि सरिमा दिदी त चिलमा हो, दिदीको त फर्लक फर्लक छ अरे परेला। यहाँ मुबिना छ, खै मुबिना चुपचाप बस्यो, किन हो थाहा छैन, भन्दा नि भने होइन।
ज्ञानी हुनुपर्छ क्या।
ज्ञानी रे म भए 4 घन्टासम्म पनि बस्छु रे। यहाँ अर्को दिदी हुनुहुन्छ। अब पुरै तिमी के भएको अरे बिचमा? डेढ भइसक्यो मान्छे हो उहाँ चाहिँ।
अनि यहाँ चाहिँ बहिनी चाहिँ खै बोल्दा नि बोल्दैन, उता मात्रै हेरेर बसिरहन्छ। अनि यता चाहिँ म हो। राम्रो
दिदीका।
त्यही हो।
ल दिदीको 32 भयो भन्नु दिए त, यहाँ चार्ज छैन।
अब चाहिँ मुस्ताङको बाटो देखियो है गाइजहरू, बल्ल बल्ल। अहिलेसम्म त राम्रै बाटो आइरहेको थियो, अब चाहिँ डेन्जर रहेछ बाटो। ओहो
आमा म त्यहाँ खोला कस्तो गयो।
बाटो यस्तो छ,
बल्ल मुस्ताङ आएको जस्तो।
बाटो यस्तो भएर चाहिँ
दिदीको
कस्तो डर लाग्दो भाइ। यो बाटो नहिँडे नि हुन्थ्यो, त्यो उतापट्टि नहिँडे हुन्थ्यो कि होइन भनेको उतापट्टि चाहिँ नहिँडे हुन्थ्यो कि छ्या।
उडेर जानु त कहाँ त उतापट्टि
कस्तो डर लाग्दो, त्यो बाइक झनै पल्टिनु है। अघि दुईचोटि भइसक्यो कि दुईवटा बाइक झन्डै पल्टिनु।
हेरेर चलाउनु
सबलाई हतार, सबलाई हतार छ।
बिस्तारै गयो हुन्छ नि बरु। छ्या
यस्तो।
यो बेजतीहरूले भाइ यहाँ अम्बा मागे सुन्तला मागे, हेर हेर यहाँ सुन्तला र अम्बा मागे मुस्ताङमा आएर।
बहिनी अम्बा कहाँ मुस्ताङ आइपुग्यो त?
ए के हो यो?
के हो के हो?
मुस्ताङ जान लाग्यो, सुन्तला मागे छन्, कहिले अम्बा मागे छन्। बिचरा बहिनीहरूलाई दुःख दिएर
कस्तो पाक्यो आएर न अम्बाहरू।
पाके
के भयो त? यही त हो नि हामी मुस्ताङ मानिसको कुरामा फेरि टोक्यो
हल्टाउ न हल्टाउ।
एउटा
भने
7वटा लिएर आए, एउटा पुग्ने।
हेर के बोल्यो होला भाइ
के गर्नु
1 किलो टिपेर दियो हो क्या?
ओइ माग्नु पनि छ।
मार्नुहुन्न
ल कराउँछ अहिले भोटेले।
अत नि तपाईँहरूको हो?
उनीहरू के हो?
कति मिठो बास्ना आएको।
सबैको है सरकारी हो।
हेर बलि बोले
हो रे,
ओइ
हामी आएर टिप्यो भने मार्दैन हामीलाई।
मारिहाल्छ नि।
मार्छ, गाली गर्छ होला।
आउन गाडी जान लाग्यो भने छिटो
उहाँ आइदिनु न।
छिटो आउन अम्बा त्यो।
दिन
छेउछेउ काँचो काँचो भइदिनुहुन्छ।
कहाँ अम्बा?
ओइ बाँसा र मग मग
बिचरा
होइन सबैले टिप्न त आएको
मग राजमा फलेको घिउसिङ हो त्यो।
कस्तो बाना हेर्न,
तेरो टाउको हेर नि अम्बा सुन्तला।
ला मी पुनम लबाट हेर त,
त्यहाँ हेर न अम्बा, हेर अम्बा के अरे त्यो सुन्तला हेर त बिचरा बहिनीहरूले।
के थाहा त मलाई अब कहाँ कहाँ सोध्नु।
जानु भनेको के
नजाऊ नजाऊ, गाडी खुल्यो।
कहाँ जाने र? छिटो आउन।
बहिनी आउँछ
दिदी भन्न।
बास्ना आएको है सुन्तला।
नपाके नि बहिनी हामीलाई त जस्तो
बहिनी Thank you.
धन्यवाद दिदी।
एउटा देऊ त मलाई।
उयो कस्तो बबाल
हेर्दैन एउटा
हेर त, धेरै त छैन।
हेर फेरि ओइ ल्याउ न मलाई नि आधी आधी खा ले आइसक्यो म पुनम तर शर्मिला खा।
चिसो है सुन्तला
ओए मुभिनालाई नि दि.
ओइ
खै सुन्तला
उनीहरू दुईटा छोडे।
सुन्तला त खोइ, सुन्तला उहाँ खायो एउटा।
दिबिना मुबिनालाई हेर्ले नि त्यो। ओइ अम्बा नि कस्तो राम्रो भाइ, कस्तो मिठो भाइ।
ओइ छ्या, मलाई त टेन्सन भयो।
किन
लबडै छैन, खसेछ के
मै ब्यागमा हालेको छु क्या। सुन्तला देखाइदिएँ मेरो भ्लगमा। हेर्नु
धेरै राम्रो।
अम्लो
दीपिका
दाँत चिप्लेको भएन कि
हरियो हो नि त।
हरियो छ नि त त्यही भएर।
हेर अम्बा, अम्बा त लास्ट मिठो है।
उनीहरू कोडी हो है।
मलाई एकदम मनपर्छ कि यस्तो अम्बा।
चिसो अम्बा क्या।
लिएन हामीले एउटा
ल
झऱ्यो।
आन्टीले त भयो आमा कति धेरै टिपेर ल्याउनु भएको। आन्टी अलिकति हामीलाई पनि दिनु न भाइ
हामीलाई दिन्न यार एउटा।
पुरै क्या।
त्यो फुचीलाई माग्नु हो।
यहाँ पर्दैन छोड्यो अब जाम भयो नि त। हामीलाई चाहिँ निस्किन डर लाग्यो, बहिनीहरूले दिएको।
होइन कि बाबु, अहिले
त्यो आन्टीले त कति धेरै टिपेर ल्याउनु भएको क्या।
हेर सबै गयो।
ओ आमा उही हो
माडा लकडाउनले गर्दा सबले गाडी खान्छ।
हामी गएको सबै। अनि त्यहाँ मान्छे छ त, त्यहाँ टिप्ने केटी को हो त?
उही कति धेरैजना फेरि गयो त्यो आन्टीहरू त। के थाहा
ए अमिलो सुन्तला नटिप्ने।
अमिलो छ सुन्तला त।
गाली गर्छ क्या।
ओहो,
दिदी खानुभयो सुन्तला?
हाम्रो
उतापट्टि हाँगामा खाएको कत्रो कत्रो।
ड्राइभर अङ्कल जानु भएको
दिपिका अङ्कलले टन्नै बोक्नुभयो।
रुखै भाँचेर ल्याउनु भयो।
के गर्दैन रे अम्बा?
अरू मान्छेले भनेर छिटो भाग्नु, छिटो छिटो
अङ्कल यता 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 कहीँ होइन।
छिटो भाग्नु, छिटो छिटो।
सबै आफूलाई ह्याप्पी।
देखाउनु हामीलाई नि दिव्या।
ए एउटा पुग्ने देऊ न।
आकाशको फल आँखा तै म भन्छ कति धेरै माथि माथि डाँडामा त।
लाउनु कसलाई पुगेन?
पुग्यो
मलाई पुगेन।
ऊ त्यो पाकेको वाला।
पुग्यो बहिनी।
हाम्रो
हाम्रो
हाम्रो ट्रिप
अनि अघि नै पोखराबाट आउने बेला पनि गनाएको थियो कि।
हाम्रो हाम्रो ट्रिपको पाँचजना केटी हो, पाँचजना केटी हो।
फेरि मैले रिपोर्ट गरेँ।
अस्ति के त सुरक्षाहरूको भिडियो पनि एउटा केटी के त ऊ चाहिँ हो सबभन्दा पातली भनेको। हाम्रो ग्रुपको चाहिँ पुनम हो कि
त्यहाँ बोर्डमा
पार्ने भनेको न हो। यहाँ सानो झर्ना हो।
भिडियो पनि काम दिएको।
लोकेसन त के हान्ने, कहाँ फर्केको है?
बोल्न बोल्नु म त आजलाई।
बोल्नु
के बोल्ने हो र?
के जान्छौँ तिमीहरू ट्याग गरिदिए।
अङ्कल, हामी अघि आएको बाटो के भन्छ?
हजुर,
त मेरोबाट छिटो लगेर हाल्न त,
अहिले आएको कुन आएको?
अघि जुन आएको थियो नि हामी।
म त आफ्नैमा हाल्छु म त।
यस्तो विधि जाम छ गाइस। ट्र्याक्टर पनि त्यहीँबाट आएको छ, ऊ पनि त्यहीँबाट आएको छ। यस्तो डेन्जर बाटो हो मुस्ताङमा, मुस्ताङ आउने बाटो जाम भएर हेर। हामी त ठ्याक्कै 1 घन्टा जाममा बसेर आएको, अझै जाम खुले होइन। बाटो अलिक डेन्जर रहेछ यतातिर।
ट्र्याक्टर बिचरा अड्क्यो अड्क्यो।
ट्र्याक्टर अड्क्यो, त्यस्तो बाटो हो नि, एउटा भन्छ छिर्दैन रहेछ अनि है।
अनि त्यहाँ ओभरटेक गर्यो नि त।
गाइस यिनीहरू त भोटेको कुराहरू हो, यो त होइन क्या, यो त बुलडग हो। के हो यो कुकुरको नामै थाहा भएन। होइन त्यो अगाडि पछाडिको एउटा।
हामी चाहिँ बिचबिचमा नपस्नुको कारण यही थियो, किनभने पुरै यस्तरी जाम हुन्छ अनि यस्तो भ्यू चाहिँ बबाल छ कि,
ठुला ठुला पहाड के है,
त्यही भएर हामी चाहिँ भोलि छिर्नेछौँ अब दुई तिनवटा ठाउँमा। तर भ्यू चाहिँ बबाल हो। बेलुकामा लाउनु झन् राम्रो देख्छ, लाइटिङहरू हुन्छ नि त।
कत्रो पहाडै पुनम दिदी,
कति ठुलो लामती घरतिर यस्तो छैन।
कत्रो ठुलो
कत्रो पहाड
कत्रो पहाड भन्ने मुभिना यो त मेरो बोल्न आउँदैन नि।
सायद म यहाँ किन नबोले हो, के भयो भने सिरियस भएर बसेको छ त, रमाइलो भएन हामीसँग।
बा अनि के बोल्ने टपिकै होइन त। अनि
ल टपिक दिए त मुइनालाई एउटा,
निकाल्न फार्मेसीको बारेमा भन्दै त।
काम नपाएर त्यसको बारेमा कुरा गरेर बस्ने।
मुइना एउटा टपिक निकालेर भन्नु
त्यो रिसाउनु हुन्न है, रिसाउनु हुन्न साथीभाइहरू तपाईँ।
अँ के भनेको ल छिटो बोल, केही बोल।
ह्याप्पी।
के बोल्ने र? अङ्कल त उतानिर ऊ पनि लानु भएछ, माइक पनि लानु भएको रहेछ।
चलो चलो चलो
अङ्कल यो माइक हो
त्यो क्यामेरा छ पछाडि
खै, ए भनेपछि त्यहाँबाट भ्लग बना फुल्ली।
क्यामेराहरू नि त अनि त्यो
अनि क्यामेरा भने त्यही त हो त,
होइन ए यत्रो त्यो भित्रमा ऊ देखेको थिएन नि त मैले, स्पिकर होला भनेर बसेँ।
हाम्रो आउँछ होइन त्यहाँभित्र क्यामेरा कसको आउँछ त?
आउँदैन, यो पछाडिको लाइनमा।
मुस्ताङको बाटो चाहिँ यस्तो छ, ठिकै छ पहिलाको भन्दा चाहिँ जे होस्। बाटो यस्तै छ, कहिले खुल्ने हो यार यो जाम? त्यत्तिकै छ त्यत्तिकै। मेरो त हातहरू फुटिसक्यो यार, पिम्पलै पिम्पल आइसक्यो। छोड्दैन। अहिले चाहिँ हाम्रो जाम खुलेको अवस्था छ, खुलेर हामी मस्त फेरि गइसक्यौँ, तर बाटो चाहिँ यस्तै छ पुरै। बाटोको हालत यस्तो छ। नेपालको बाटो कहिले काहीँ राम्रो हुने भएन है, जहाँ गए नि बिग्रेकै मात्रै हुन्छ। नेता गतिलो हुनु पर्यो नि, बाटो गतिलो हुनलाई त यार। अब म उठ्नु पर्ला जस्तो छ अङ्कल।
म चाहिँ गाडीको स्टाफ सबलाई बस्नै आउनु।
यस्तो हिलो यहाँ चाहिँ।
बाटोमा खान पाउँदैन भनेर चक्लेट एक झोला लिएर आएको, खाँदा खाँदा खाँदा
हल्का खाना पनि बिस्तारै। एकछिन बाहिर बस अब यहाँ तिमीहरू नि फ्रेस हुन्छ।
हामीलाई गाडीमा एक्लै छोडेर अङ्कल कता जानुभयो थाहा छैन।
के अरे, ए मिराले यही गीत बनाइदियो। ए भन मेरो भाइ, राम्ररी भन।
देउसीरे पैसा कसले दिन्छ र यहाँनिर देउसीरे भनेर?
पुनमले
पुलिस चौकीमा खेल्ने के भयो त्यो?
एउटाको यहाँ यस्तो छ पारा।
अङ्कल यहाँ त यहाँ खोजा खोजी हामी
हजुर हो
हामी यहाँ कम्पिटिसन परिरहेको थियो गाडी कसले चलाउने हो भनेर के।
सबजना गयो, हामी मात्रै भयौँ भनेर।
लिन पुनम अलिकति।
ल बाटो खुलेको छैन, हामी लास्टमा गए हुन्छ केही
अनि फोटो खिच्दा अब आउँदैन होला नि हाम्रो।
होइन त्यहाँ झिलिमिली सबै छ।
हो
उसको त बेलुकै हो के अरे।
तिमीले भ्लग बनाउनु पर्ने हो क्या?
अहिले चाहिँ भन्न
आमाहरूसँग गयो भने आमाहरूले हाल्छ नि त्यो
मकै घटाउँदा त गुन्द्रुक पनि हाल्छ।
गुन्द्रुक सानेर अनि
गाइजहरू, म चाहिँ अलिकति मैले रोटी अर्सा लिएर आएको थिएँ, अनि त्यसपछि यिनीहरूलाई के कफी खानालाई झन् जहाँ पाए त्यही पाउँदैन भनेर कफी नै लिएर आइदिएको छु कि तातो पानीमा मजाले घोलेर खानालाई।
अँ गोजीमा हाल्छन्।
तर फेरि त्यो एक प्याकेट कफी हाल्न पर्ने, यति हालेर कफी हो कि सेतो त्यो कलर मात्रै आउँछ।
भन्न होला खान पाइरहस्
आमाहरू लोभी हुन्छ भन्छ नि, त्यस्तै हो यो पनि, लिएर आउँछ पनि अनि लोभ पनि गर्छ, दिदी हाल भन्छ। चारजना पुऱ्याउने एउटा कफीले यत्रो सातजना हालेर कसरी खाने त्यो, न गुलियो लाग्छ न कफी लाग्छ, मर्ने साथी
नहस
हो त। अनि
हामीले खानेकुराको व्यवस्था गरे गाइजहरू।
हामीले के गरे त गाइस, घरबाट सेलरोटी चाउछ,
अब त सेलरोटी त यहीँ काम लाग्ला जस्तो।
घरबाट बिस्कुट, घरबाट अनि अनारसा के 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 हुन्छ त्यो
त्यो किन
अनि चक्लेट भन्नुहोस्
अब त सेलरोटी त अब भरे भात खायो यहीँ खाएर बस्नु होला।
सियाएर पकाएको सबै, अनि विदेशी चक्लेटहरू सबै लिएर खा, घरमा छोराले गाली गर्छ थाहा पायो भने।
गयो गाडी
अनि त्यही भएर अनि सेलरोटी लिएर खा, एउटा दुईवटा सेलरोटी झिक्छ सातजनालाई, 4 दिन पुऱ्याउनु पऱ्यो रे।
गयो गयो गयो।
अनि तातो पानी मगाउँछ 7वटा, कफी झिक्छ एउटा यत्रो प्याकेट।
त्यसरी फोटो खिच्नु भने के हो मेरो?
लास्टै
ओए के भन्नु हो?
त्यसरी उता हेर्न, उता हेर।
म अरूलाई हेर्दिनँ यहाँ, सुन्नु पहिला सुन्नु के भन्नु हो?
हिँड्नु कुदाउनु अङ्कल।
जाम खुल्यो,
जाम खुल्यो, अब चाहिँ हामी मार्फा जान्छौँ। म अब ड्रेस लगाएर मार्फामा हाम्रो सुटिङ हुँदैछ, हेर्न आउनु होला सबैजना अरे के।
मार्फामा स्याउबारी बनाउनु भने
स्याउबारी त देख्दैन नानी अहिले।
भोलि के बिहान
होइन यता झ्यालपट्टि पर्छ क्या।
अँ भोलि चाहिँ भन्न।
लाइट बालेर हेर्नुपर्छ।
हामी 6:30 भइसक्यो, अहिलेसम्म लेते कटे छैन गाइजहरू।
लेटे पेटे
यो पुनम दिदी बोलेको हाल्यो भने त नभएको भिडियो पनि भाइरल हुन्छ यार।
लेतेको बाटो कटे छैन, हामी जाममा परेर बसेका छौँ। लगभग 2 घन्टा पऱ्यो होला हामी जाममा है। बल्ल बल्ल खुल्ला खुल्ला जस्तो भएको थियो।
एक घन्टामा पुग्ने बाटो लेतेमा अड्किरह।
अनि यस्तो गर्न पुनम दिदीलाई देखाएँ कि
पुनम के भनेको थियो भन्दैन
पुरा बाटोमा के भनेको थियो भन न।
भन एकचोटि। पुनम चाहिँ हाम्रो ट्राफिकको गर्लफ्रेन्ड हो होइन, बाटो खुलाइदिन्छ
बिचरा हुँदै नभएको बोयफ्रेन्डलाई बनाइदियो।
ओए भोलि पर्सि हुन पनि सक्छ के थाहा,
कि त भोलि पर्सि पुनम दिदी आफै ट्राफिक बन्ने।
कहिले खोल्ने जाम
ट्राफिक भन्दाखेरि रोक भने नि अघिको मान्छे जस्तै, अघिको मान्छे जसरी,
यसले पुनम के ट्राफिक भयो भने भोलि पर्सि के गर्छ थाहा? रोक भाइ।
के रोक भाइ, भाइ रोक न।
अघिको मान्छेले त भनेर रोक बाहिर किन को हो र तपाईँहरूले म ट्राफिक गरेँ 10 मिनट जाम खुलाउँछु।
यस्तो रे अझ ट्राफिकको मलाई लैदियो 10 मिनटमा जाम खुलाइदिन्छु, 10 मिनटमा जाम खुलाइदिन्छु रे।
मान्छेहरू चढे जस्तो छ।
हो जाँडा खाएर हो के लास्ट कहिले पुग्ने हामी है। मार्फा गाउँ पुगेर मार्फा गाउँैमा भन्ने भन्दा भन्दा यहीं राति
के अरे स्याउबारी भन्ने गीत बनाउनु भने गयो।
बनाउने भनेको।
स्याउ भेट्ला।
यहाँ जाम भएर बाटो डेन्जर भएर हामी डर लागेर झरेको। उफ आमा यस्तो भयो त अनि जाडो भयो। हामी अब जेरी गल्ली घुम्न जाँदैछौँ। फाइनल्ली रेडी भएर रुममा आइसक्यौँ। रुममा आएर अब जेरी गल्ली घुम्न जानलाई रेडी हो। स्या स्या भएको जस्तो भयो।
यत्रो मोटो लाएर नि होला, अनि कस्तो सास फेर्न गाह्रो भयो जस्तो भयो कि। हामी खाना खान लाग्यौँ यहाँ मार्फामा।
नझर्नु भन्नुहुन्छ कि अङ्कलले झरेँ। आज मलाई हिँड्न मन थियो।
खाना खाँदैछौँ। अहिले चाहिँ अलिक फ्रेस भयो।
समय।
खाना आइसकेको छ हाम्रो।
कस्तो खाले मिलाहरू फर्सी।
अब हामी खाना खान्छौँ। कस्तो ठुल्ठुलो के पर्सी अँ भनेको स्वर्ग जाने बाटो रे गाइजहरू त्यो, तर हामी अहिले जान सक्दैनौँ। हामी चाहिँ जेरी गल्ली घुम्न जानु लाग्यो। जाडो भयो, लास्टै जाडो भयो।
हेरी दोकान हेरी
है स्याउको बोट छ, यो सबै स्याउको बोट हो।
एक बोतल लगिदिनु पऱ्यो कि
अहिले दिनु पर्दैन, भोलि
हामी मार्फा
भोलि लिने
एउटा नि केटा
त्यहाँनिर
ए के अरे मार्फा जाँदैछौँ जेरी गल्ली घुम्नलाई।
छैन।
यस्तो राति 9 भइसक्यो।
ल्याइदियो भने
भोलि भने स्याउ एक पेटी हाल्दैछ, त्यहीँ दिनु लाग्यो है।
मिलाएर
मिलाएर
बल्ल फाइनल्ली हामीले स्याउ देख्यौँ।
रेड रेड छ नि त यार।
हेर्नु,
यहाँ यहाँ यहाँ
आमा स्याउ हेर्नु न, यो स्याउ लटरम्मै छ।
यो भित्र फोटो खिच्न पाउँदैन कि?
भेट्दैन।
लाइट बाला आउनु भेट्दैन, खानु हुन्न अरे, एप्पा टिप्नु हुँदैन अरे। ओ my God, यी स्याउ मुस्ताङको स्याउ हो, तर हामीले टाढाबाट हेर्ने मात्रै हो।
क्या राम्रो स्याउ भनेर भिडियोमा आउने हुन्थ्यो नि के गर्ने।
आमा कति धेरै फलेको हेर्न,
है।
फुजी
ए कति हो?
चक्लेट जस्तो छ नि त, चक्लेट जस्तै होइन नि, त्यो अर्को फुजी छुट्यो, नेपाली फुजी।
ए त्यो स्याउ नि है फलेको हो। ए हेर त आमा लटरम्मै फल्यो यार स्याउ त।
हेत्तेरिका छ्या, मलाई कस्तो एउटा भयो नि टेस्ट गरौँ गरौँ भयो, के गर्नु
हुँदैन अँ हिँड पागल नि।
किन्न नि पाइँदैन।
अब राति 10 बजी कुल बेच्न आउँछ भने कि।
यो
हामी फाइनल्ली जेरी गल्ली आइसकेको छौँ। हामी घुम्दै घुम्दै यहाँ भिडियो फोटो बनाउन दामी रहेछ। बन्द रहेछ अङ्कल। ला
ड्रेस लगाएर खिच्छु म त फोटो।
अब छोडिदिनु, हामी त्यो ड्रेस लाएर चाहिँ खिचौँ।
ऊ त्यो माथि गएर ठ्याक्क मार्फा देखिन्थ्यो हो र बन्द
अँ
जाउँ न, जाउँ, राम्रै रहेछ।
गर्नुहुन्छ।
हामी जेरी गल्लीमा अब भिडियो फोटो भइसकेको छ। राति खासै राम्रो आउनु रहेको हुन्छ, मलाई झ्याउ लाग्यो, त्यही भएर पहिले सुरु लुगा हालेर बसेको। अब आजको ब्लग यहीँ समाप्त भयो।